नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले कसैको जीवनको वास्तविक भोगाई लिएर आएका छौँ। कसैले आफ्नो मनको कुरा हामीसँग बाँड्नु भएको छ। यो भोगाई कसैको मनको बह हो, जुन बह हामीमध्ये धेरैजनाको मनको बह हुन सक्छ। हामीले भोगेका भावनाहरूको सङ्गालो हुन सक्छ। त्यसैले यो भोगाईलाई अन्तिमसम्म सुन्नुहोला र तपाईलाई केही भन्न मन छ उहाँको लागि भनेदेखि चाहिँ कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। आफ्नो प्रतिक्रिया, राय र प्रेम दिन सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियोहरू मनपर्छन्, हाम्रा कथाहरू मनपर्छन् भनेदेखि चाहिँ हाम्रा भिडियोहरूलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो च्यानलमा भिडियो हेर्ने 40% व्यक्तिले मात्र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ। 60% भन्दा माथि व्यक्तिले त च्यानल सब्सक्राइब गर्नुभएकै छैन। त्यसैले तपाईँ पनि च्यानल सब्सक्राइब गर्नुहोला अनि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइहरूसँग यो भिडियोलाई सेयर पनि गर्नुहोला। आजलाई चाहिँ सुरुवात गरौँ कसैको मनको भोगाई, कसैको मनको पीडा, कसैको अन्तर्मनको कथा। म सानैदेखि हजुरआमा र हजुरबुबासँग बसेर हुर्किएको हुँ। बाबा र मम्मी परदेशमा हुनुहुन्थ्यो, जसका कारण बाल्यकालमा आमा बाबाको माया कस्तो हुन्छ भन्ने बुझ्नै पाइन। जीवनमा धेरै कष्ट झेल्नु पर्यो। थाहा छैन मेरो भाग्यमा के लेखिएको छ। राम्रो कर्म गर्दा पनि नराम्रो नै भोग्नुपर्ने जस्तो लाग्छ। कोहीप्रति धेरै विश्वास गर्दा बिश्वासघात भोग्नुपर्छ भन्ने त मैले पटक पटक महसुस गरेकै छु। त्यसैले कहिलेकाहीँ त जिन्दगी बिते झैँ लाग्छ। सानैदेखि कोहीको माया भनेको कस्तो हुन्छ होला भन्ने कल्पना गर्थेँ। त्यही सोचले कहिलेकाहीँ प्रेमको खोजीमा उभ्याउँथ्यो। तर सुन्थेँ, प्रेममा अन्धो हुनु बेकार हो। जे कुराको पनि सीमा हुन्छ। जब त्यो सीमा नाघिन्छ परिणाम तितो हुन्छ। मेरो जीवनमा पनि त्यस्तै भयो। म कक्षा 5 मा पढ्दा नै मलाई पहिलो पटक कसैको प्रपोजल आयो। त्यो प्रस्ताव ल्याउने मान्छे मेरो नजिकैको मिल्ने दिदी थिइन्। उहाँले हाँस्दै भन्नुभयो, तिमीलाई मेरो साथीले मन पराउँछ, माया गर्छ, के उत्तर दिन्छौ, हो कि होइन? मैले झस्केर हाँस्दै भने, अबुई, उहाँ त मेरो दाइ जस्तै हुनुहुन्छ। उहाँ कक्षा 9 मा हुनुहुन्थ्यो भने म कक्षा 5 मा। खै के भयो, माया मोह गाँसियो। बच्चाको उमेरमै प्रेमको सुरुवात भयो। अहिले सोच्दा 8 वर्ष बितिसकेछ। त्यतिबेला मैले हो भनेपछि हाम्रो कुराकानी सुरु भयो। सुरुवातमा हामी बच्चाको जस्तै कुरा गर्थ्यौँ। स्कुले साथीहरू सबै लभमा पढ्दै गर्दा मेरो पनि आफ्नो प्रेमी हुनुको अनुभव अचम्मै लाग्थ्यो। भेटघाट भने स्कुलमै सीमित हुन्थ्यो, तर ती साना पलहरू पनि अद्भुत थिए। उनले म प्रति देखाएको सानो प्रयास र समयले मलाई उनको प्रेममा अझै बाँध्थ्यो। हामी पत्र लेख्थ्यौँ र ती पत्रहरू अझै पनि मेरो साथमा सुरक्षित छन्। ती मेरो जीवनको पहिलो प्रेम पत्रहरू थिए। उहाँले कक्षा 10 पास गर्नुभयो, म कक्षा 8 मा थिएँ। त्यसपछि उहाँको जीवनमा ठूला परिवर्तनहरू आए। मेरो पढाइ र उहाँको कलेज जीवन बीचको दूरीले हाम्रो सम्बन्धलाई चुनौती दिन थाल्यो। हाम्रो संवाद फेसबुक र फोन कलसम्म मात्र सीमित रह्यो। जीवनका मोडहरूले गर्दा हाम्रो प्रेमको कथा बिस्तारै टाढिँदै गयो। जुन प्रेमलाई मैले साँचेर राखेकी थिएँ, अन्तत त्यो विश्वासघातमा बदलियो। लगभग 7-8 वर्षसम्म म एउटै प्रेममा हराएँ। मैले उसलाई साँचो माया गर्थेँ। मेरो एउटा सपना थियो, समाजले हामीलाई एउटा पर्फेक्ट कपलको रूपमा हेरोस् र हाम्रो प्रेम लामो समयसम्म सफल होस्। आज पनि अरूको लामो सम्बन्ध देख्दा मन खुसीले भरिन्छ। काश मेरो पनि यस्तो भएको भए। त्यसैले मैले आफ्नो प्रेमी हुँदा हुँदै अरू कसैप्रति रुचि राख्नै सकिनँ। तर मेरो साँचो माया उसले कहिले बुझेन। अन्त्यमा थाहा पाएँ कि उसले दुईजनासँग प्रेम गरिरहेको छ, एउटा म र अर्को उसको कलेजकी केटी। त्यो कुरा थाहा पाउँदा मेरो मन टुक्रियो। जब मैले त्यो कुरा थाहा पाएँ, मेरो सबै सपनाहरू चकनाचुर भए।
उसँग कुरा राखेँ अनि अर्को केटीलाई पनि थाहा भयो कि म पनि उसको जीवनमा छु भनेर। त्यसपछि उसले त्यो केटीलाई छोडेर म प्रति फर्किन चाहेको कुरा गरे। त्यति बेला पनि मैले धेरै आँसु झारेँ। अन्तत उसले रोएर भन्यो, म तिमीलाई धेरै माया गर्छु, गल्ती भयो, मलाई माफ गरिदेऊ, एकपटकलाई मौका देऊ प्लिज। मैले सोचेँ गल्ती त सबैले गर्छन्, त्यसैले उसलाई अर्को मौका दिएँ। मेरो पनि एसईई सकियो र हाम्रो सम्बन्ध फेरि पहिले झैँ चल्न थाल्यो। ऊ धरानको कलेजमा पढ्थ्यो। कलेज जीवन सुरु हुँदा हाम्रो प्रेम झनै गाढा भयो, तर समयले फेरि मलाई पीडा दिने योजना बनाइसकेको थियो। एक दिन फेरि थाहा पाएँ ऊ अर्कै केटीसँग फेरि सम्बन्धमा बसेछ। यो सुन्दा त म छाँगाबाट खसे झैँ भएँ। त्यो समय अत्यन्तै पीडादायी रह्यो। लगभग 6 महिना हामीबीच कुनै कुरा भएन, तर लगभग 6 महिनापछि ऊ पुनः सम्पर्कमा आयो। यो पटक पनि उसले आफू नै पीडित बन्ने खेल खेल्यो। म तिमीलाई साँच्चै माया गर्छु, यो पटक त म पक्कै सुध्रिन्छु। म मूर्ख, मैले फेरि माफी दिएँ, फेरि प्रेमको बाटो लागेँ। म उसले गरेका गल्तीहरू देख्दिनथेँ र उसलाई अझै पनि माया गर्थेँ। हुन त हाम्रो सम्बन्धमा जातीयताको पनि भूमिका थियो। म नेवार थिएँ, ऊ छेत्री। उसलाई भने जातीय भेदभावले रोकिरहेको थियो। मलाई जातले फरक पर्दैन थियो, तर समाज र परिवारको दबावको कारण उसले यो कुरा सधैँ मनमा राखेको थियो होला। तर माया त जातभित्र सीमित हुनु हुँदैन। साँचो माया गर्ने मानिसले कहिल्यै धोका दिनु हुँदैन, तर उसले दियो। मैले भने धोका पाउँदै माफी दिँदै गर्दा 8 वर्षसम्म प्रेममा बाँधिरहेँ। उसले धरानको पढाइ छोडेर अमेरिका जाने सपना लिएको थियो। मेरो पनि विदेश जाने योजना नै थियो, तर देश छुट्टा छुट्टै। ऊ अमेरिका, म लन्डन। हाम्रो भविष्यको कुनै स्पष्ट योजना थिएन। मसँग भविष्य बनाउने सोच कहिल्यै देखाएन उसले। मैले कहिलेकाहीँ सोच्थेँ, सायद उसले मनमा पहिले नै निर्णय गरेको थियो कि मसँग कुनै भविष्य छैन। मैले उसको खुसीको लागि हरेक प्रयास गरेँ। उसलाई खुसी राख्न मैले जे जे गर्नुपर्छ त्यो सबै गरेँ, तर ऊप्रति मैले गरेको माया र सम्मान उसले कहिले बुझे झैँ लागेन। कक्षा 12 पास गरेपछि हामीलाई झन् धेरै सँगै समय बिताउने मौका मिल्यो। ती पलहरू मिठा र यादगार थिए। हामी सँगै भएको बेलामा रमाइला घुमघाम, साथीहरूसँगको साथमा बिताएका क्षणहरू र हाम्रो सम्बन्धको गाढापनलाई मैले माया गरेको मान्छे हो भनेर साँचेर राखेँ। मन्दिरमा गएर भगवानसँग प्रार्थना गर्थेँ, भगवान मेरो जीवनसाथी ऊ नै होस्, तर भाग्यमा नभएपछि के नै गर्न सकिन्छ र? आज मलाई महसुस हुन्छ, माया गर्ने मान्छेले भरोसा तोड्दैन, तर उसले भने बारम्बार त्यो गरिरह्यो। त्यसैले म भन्छु, आफूलाई चाहिने मान्छे खोज्नुहोस्, तपाईँलाई प्रयोग गर्ने होइन। धोका दिने मानिसलाई फेरि मौका दिने भन्दा माफ गरेर अगाडि बढ्नु बेस हुन्छ। तर यो कुरा मैले धेरै ढिला बुझेँ। अब ऊ अमेरिका जान्छु भनेर तयार गरिरहेका छन्, म लन्डनको लागि। हाम्रो बाटोहरू फरक भइसकेका छन्। मैले गरेको साँचो माया र उसको व्यवहारको असमानता सम्झिँदा कहिलेकाहीँ मन भारी हुन्छ, तर म बुझ्दैछु बिस्तारै बिस्तारै जिन्दगी अघि बढ्नै पर्छ। मैले आफ्नो जीवनको 8 वर्ष उसलाई सुम्पेँ। यति समयसम्म कसैले कसैलाई दिन सक्ला जस्तो लाग्दैन। अहिले उसले यो महसुस गरेको छैन होला, तर भविष्यमा कुनै न कुनै दिन त पक्कै महसुस गर्नेछ। पछि ऊ सोच्ला, त्यो केटीले मलाई कति धेरै माया गरिछ, तर अहिले उसको व्यवहारले मलाई थकित र कमजोर बनायो। उसको अमेरिका जाने सपना थियो, मलाई थाहा थियो। त्यसका लागि ऊ कति उत्साहित थियो। प्रोसेसिङका हरेक चरणमा म उसैको साथमा थिएँ। अन्तत त्यो दिन आयो जब ऊ अमेरिकाको लागि उडान भर्ने तयारी गर्दै थियो। त्यसअघि ऊ काठमाडौँ आएर केही दिन बितायो। हामीले ती दिनहरू हरेक क्षणको महत्त्व दिँदै साथसाथै बितायौँ। हाम्रो भेटघाट र समय बिताउनु दिनचर्याको हिस्सा बनिसकेको थियो। हामीले उसको अन्तिम नेपाल बसाइको सम्झनामा 7 जना साथीहरूसँग मिलेर फिल्म हेर्न जाने योजना बनायौँ। त्यो दिन ऊ अस्वाभाविक रूपमा निराश देखिन्थ्यो। म भित्रभित्रै चिन्तित थिएँ। सोधेँ, के भयो तिमीलाई? उसले भन्यो, मम्मीलाई छोडेर कसरी जानु? उसको आँखा रसाउँदै थियो। मलाई मन थाम्न गाह्रो भयो। मम्मीलाई छोडेर सानो छँदादेखि नै सँगै रहेको परिवारलाई छोडेर टाढा जाने पीडा मैले राम्रोसँग बुझ्न सक्थेँ। मैले उसलाई धेरै कुरा भन्न खोजेँ, तर शब्दहरू हराए। ऊ आफ्ना कुरा सायद बाँड्न सक्दैनथ्यो। यही कुरा मनमा राखेँ, के माया गर्दा यस्तै हुन्छ र? आखिर त्यो दिन पनि आयो, एयरपोर्टमा बिदाईको। म पनि जान तयार भएँ। उसको परिवार पनि त्यहाँ थियो। लामो यात्रा गर्दा कोहीलाई रुवाउनु हुँदैन भनेर सुनेकोले म आँसु थाम्न खोज्दै थिएँ। ऊ गयो, प्लेन चढ्यो। म पनि घर फर्किएपछि मात्र भक्कानो छोडेर रोएँ। 8 वर्ष सँगै बिताएका हरेक पल स्मरण भयो। माया गर्दै जाँदा टाढा जाँदाको यो पीडा कसरी सहने? मैले त मन थामेँ। अमेरिकाको उसको यात्रा सुरु भयो। सुरुका केही महिना त सामान्य नै थिए। नयाँ ठाउँ, नयाँ सहर, नयाँ साथीभाइ, ऊ खुसी थियो। हामीले पनि पहिले चाहिँ कुरा गर्न छाडेका थिएनौँ, तर समयसँगै चिजहरू फेरिन थाले। मैले पनि विदेश जानको लागि योजना बनाउन थालेकी थिएँ। उसलाई भनिन, मेरो विचार थियो भिजा लागिसकेपछि मात्र बताउँछु। मैले केही चिनजानका साथीहरूसँग भिजाको प्रक्रिया बुझ्न अरूको अकाउन्ट प्रयोग गरेँ, तर यसले हाम्रो सम्बन्धमा दरार ल्यायो। एक दिन उसले भन्यो, तिमी अरूको अकाउन्ट किन चलाउँछौ? के गरिरहेकी छौ? मैले सबै कुरा स्पष्ट गर्न खोजेँ। उसको साथीले पनि मलाई विश्वास गर्न छोडे जस्तो लाग्यो। उनीहरूले सोधे, यो अकाउन्टमा के गर्दैछौ? कोसँग कुरा गर्दैछौ? मैले अकाउन्टको पासवर्ड दिएँ, तर त्यो खोल्न सकेन। अकाउन्ट मेरो नभएकोले प्राविधिक समस्या भएको हुन सक्थ्यो, तर उसले यसलाई धोका ठान्यो। मैले उसलाई सम्झाउने कोसिस गरेँ, यो तिमीले सोचे जस्तो केही पनि छैन। मैले कसैसँग गलत गर्न खोजेकी छैन। म त तिमीलाई माया गर्छु। तर उसले जवाफ दियो, मलाई अब भरोसा छैन। मैले सोचेँ, उसको यति सानो शङ्का पनि हटाउन सकिनँ। म आफैलाई दोष दिन थालेँ, तर त्योभन्दा ठूलो पीडा थियो, मसँग भविष्य बनाउने उसको कुनै इच्छा थिएन। अन्ततः उसले दूरी बनायो। अब बहाना बनाएर बोल्ने क्रम घट्दै गयो। मसँग ठूलो गल्ती हुँदा पनि उसले माफी मागेको थियो, तर आज यति सानो कारणले उसले मलाई छोड्न तयार भएको थियो। त्यो देख्दा मेरो मन टुक्रा टुक्रा भएको थियो। मैले हरेक क्षण उसको साथ दिन खोजेँ, उसको खुसीको लागि त्याग गरेँ, तर उसले मेरो मायालाई कहिल्यै बुझ्न सकेन। आज उसलाई माफी गर्छु, तर मनमा एउटा ठूलो पाठ लिएकी छु। माया भनेको केवल दिने कुरा होइन, दुवै पक्षबाट बुझाइ र आदर आवश्यक छ। कहिलेकाहीँ माफी दिनु पर्याप्त हुँदैन, आफूलाई बचाउनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। ऊ अहिले अमेरिकामा छ र म यहाँ आफ्नो जीवन पुनः बनाउने प्रयास गर्दैछु, तर आज पनि उसको सम्झनाले कहिलेकाहीँ आँखा रसाउँछ। खै गल्ती कहाँ भयो बुझ्नै सकिनँ। यो प्रश्नले मेरो मनमा हरेक रात घर गर्यो। माया गर्दा हरेक रूपले टुट्न सकिन्छ भन्ने कुरा पहिलो पटक महसुस गरेँ। मानसिक, भावनात्मक र शारीरिक रूपमा मैले भोगेको पीडाले रातभरि मलाई सताउँथ्यो। निदाउन सक्थिनँ, आँसु नझरेको दिन हुन्थेन। 8 वर्षसम्म गरेको साँचो माया एक क्षणमा सकियो जस्तो लाग्यो। त्यो दिनदेखि झगडा, शङ्का र असमझदारी हरेक दिनको कुरा बनिसकेको थियो। मेरो सपना पहिलेदेखि नै लन्डन थियो। मैले अमेरिका जाने त कुनै सोच बनाएकी थिइनँ, तर उसको लागि अनि उसको नजिक हुन मैले आफ्ना सपनाहरूलाई परिवर्तन गर्ने निर्णय गरेँ। उसले मैले उसलाई भन्नु अगाडि नै मेरो गोप्य तयारीको बारेमा थाहा पायो। उसले भन्यो, तिमी पनि आऊ। उसको कुराले मलाई थप हौसला दियो। मैले आफ्नो आत्मविश्वासलाई टेवा दिएँ र प्रोसेस सुरु गरेँ।
लाग्यो अमेरिका पुगेर सँगै भइयो भने पक्कै पनि सबै मिसअन्डरस्ट्यान्डिङ क्लियर हुनेछ र हाम्रो सम्बन्ध फेरि अगाडि बढ्नेछ। म उसलाई एकदमै धेरै विश्वास गर्थेँ। साँच्चै यति लामो समयदेखिको सम्बन्धलाई म टुटाउन चाहदिनथेँ। त्यसैले आफूले सकेको प्रयास गर्न खोज्दै थिएँ यो सम्बन्ध जोगाउन। मैले आफ्नो प्रोसेसिङहरू सुरु गरेँ। पहिलो चरणका रूपमा मैले इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट पास गरेँ। त्यो सफलताले ममा एउटा नयाँ ऊर्जा भर्यो। त्यसपछि विश्वविद्यालयको एक्सेप्टेन्स लेटर र सिओई आयो। मेरो सपना पुरा हुन नजिकै थियो। एक रात उसैसँग कुरा गर्दै सुतेँ। भोलिपल्ट बिहान उसको मेसेज पर्खिएँ, तर कुनै जवाफ आएन। साँझ पर्यो। मैले फेरि मेसेज गरेँ। उसलाई अनलाइन देखेँ, तर रिप्लाई आएन। तिमी किन रिप्लाई गरिरहेको छैनौ? मैले सोधेँ। उसले जवाफ दियो, अनलाइन देखाउँछ तर म अनलाइन छैन। मैले भने, बोल्न मन छैन भने किन कुरो लम्ब्याउने, मलाई किन पर्खाइराखेको? उसको जवाफ आयो, सुत, गुड नाइट। त्यो रात मेरो लागि भयानक थियो। उसको यस्तो व्यवहारले मलाई एकदमै टुटाउँथ्यो। उसलाई थाहा छ मैले ऊबाट चाहेको थोरै केयर र माया मात्रै हो। मैले अरू केही पनि मागेको थिइनँ। राम्रोसँग बोलिदिए पनि मलाई कति खुसी लाग्थ्यो। तर सबै कुरा जान्दा जान्दै पनि ऊ मेरो चित्त दुखाउँदै थियो। मलाई पनि रिस उठ्यो। भने, तिमीलाई कुरा गर्न मन छैन भने म अनफ्रेन्ड गर्छु। उसले भन्यो, जेसुकै गर। पहिले ऊ यस्तो हुँदैन थियो। मैले ब्लक गर्दा ऊ कति रिसाउँथ्यो, तर अहिले ऊ फेरिसकेको थियो। मैले भने, मलाई अब केही फरक पर्दैन, म अनफ्रेन्ड गर्छु। रिसको झोकमा मैले उसलाई अनफ्रेन्ड गरेँ, तर मनभित्रको पीडाले मलाई रातभरि सताइरह्यो। त्यो रात मैले आफ्नो कामहरू पनि रोकेँ। म इन्टरभ्यूको डेट पर्खिरहेकी थिएँ। टेलिग्राममा अपडेट हेर्दै रातभरि बसेँ। उसलाई लाग्यो होला यसले केही गर्दिन, तर म त उसको लागि सबै थोक त्यागेर आफ्नो भविष्य बनाउने कोसिस गर्दै थिएँ। रातभरि उसको मेसेजको प्रतीक्षा गरेँ। उसको अन्तिम मेसेज पनि मैले सिन नगरेको पाएँ। भोलिपल्ट उठेर फेरि हेर्दा उसको कुनै प्रतिक्रिया थिएन। दिनरात बित्दै गए। मैले सोचेँ के ऊ मसँग कुरा मिलाउँछ होला, तर उसको कुनै सङ्केत थिएन। यो पहिलोपल्ट थियो जब मैले महसुस गरेँ कि मैले एक्लैले प्रयास गर्दा मात्र केही सम्भव हुँदैन। मैले झुक्ने प्रयास गरेँ, उसलाई बुझाउन खोजेँ, तर उसले मलाई कहिले पनि आफ्नो मन खोलेन। मेरो प्रयासले कुनै अर्थ राखेन। हरेक दिनको रिस, असमझदारी र शङ्का सहन नसकिने अवस्थामा पुगेको थियो। म आफै फेडअप भइसकेको थिएँ। अब म आफैलाई सोध्न थालेँ, किन म यो सबै सहिरहेकी छु? प्रेमको यात्रा सुन्दर हुन्छ यदि दुवै पक्षबाट साँचो हो भने, तर कहिलेकाहीँ हामी बुझ्न सक्दैनौँ कहाँ गल्ती भयो भनेर। मैले झुक्ने धेरै कोसिस गरेँ, तर ऊ त झन् अडिग थियो। उसका विचार र बानीमा अब फेरबदल आएको थियो। मैले धेरै पटक उसको सोसल मिडिया स्टक गरेँ, तर त्यहाँ त्यस्तो केही देखिनँ जसले शङ्का गरौँ। दिन बित्दै गयो। एक हप्ता, दुई हप्ता अनि महिना। मेरो मन कठोर भयो। म पनि अब झुक्ने छैन भनेर निर्णय गरेँ। मैले सोचेँ, के यो मेरो दोष थियो र? के मैले यस सम्बन्धको लागि झुक्नु नै पर्ने थियो र? तर समयले सबै उत्तर दियो। पहिले जस्तो खुसी र हाँसो अब थिएन। सँगै बिताएका ती रमाइला पलहरू अहिले आँसुले भरिएका थिए। म आफ्नो संसारभित्र हराउँदै गएँ। भन्छन् नि, नसोचेको कुरा हुन्छ भनेर, त्यस्तै भयो। तर प्रेममा एउटा अजीब गुण हुन्छ, आशा। मैले धेरै पटक सोचेँ, ऊ बोल्छ होला, मसँग सम्झौता गर्छ होला। आखिर पर्खाइ त प्रेमको सबैभन्दा सुन्दर क्षण हो। तर मेरो यो पर्खाइ त्यो मान्छेको लागि थियो जसले आफ्नो बाटो पहिले नै बदलिसकेको थियो। म जहिले पनि सहने र धैर्य गर्ने मान्छे थिएँ। मैले आफ्नो सम्बन्ध बचाउन सक्थेँ कि भन्ने कुरा बारम्बार मनमा खेल्यो। किन झुकेन ऊ? मैले के गल्ती गरेँ? यी प्रश्नले मलाई सताइरहे।
तर अब मैले बुझेँ, साँचो माया गर्ने मान्छेले त झुक्छ, होइन र? भोलि भ्यालेन्टाइन डे थियो। मैले सोचेँ के ऊ मलाई कुनै सरप्राइज दिन्छ, तर त्यो सरप्राइज मैले पाएँ। उसले मलाई जीवनबाटै हटाएको। हाम्रो सम्बन्ध बिस्तारै सम्पर्कविहीन बन्दै गयो। उसले आफ्नो बाटो समात्यो र मैले मेरो। प्रेमको यात्रा निकै सुन्दर हुन्छ यदि दुवैतिरबाट साँचो प्रेम छ भने। झुकिन म, अनि ऊ त अलिक रिसा, झन् झुक्दै झुक्दैन। म आइडी स्टक त गर्थेँ, त्यस्तो केही हुन्थेन उसको त्यहाँ। बित्दै गयो समय, 7-8 दिन भयो मैले आफ्नो मन कठोर गरेर झुकिन। मलाई उसको माया, उसको प्रति मेरो लागि के के थियो भनेर सबै बुझ्न मन थियो, तर 1-2 महिना हुँदै गयो, उत्तरको जवाफ आफैमा पाएँ। थाहा छैन के बदलियो, तर पहिले जस्तो केही पनि थिएन। त्यो खुसी, त्यो हाँसो, म आफू भित्रभित्रै हराएँ। यस्तो हुन्छ होला सोचेको पनि थिइनँ मैले। नेपालमा उसँग हुँदाको हाँसो खुसी सबै आँसुमा परिणत भयो। भनिन्छ नि, नसोचेको हुन्छ रे, त्यही भयो। फेरि माया भएपछि आशा पनि हुने के धेरै, आउँछ होला बोल्छ होला भनेर आश गर्यो, तर खै कस्तो कस्तो। प्रेमको सबैभन्दा मिठो क्षण भनेको पर्खाइ नै त हो नि, त्यही सोचेँ, तर सोचेको जस्तो भएन। पर्खाइ पनि त्यही मान्छेको थियो जसले आउने बाटो फेरिसक्यो। म चाहिँ जे चिजमा पनि धैर्यता चाहिँ धेरै नै गर्छु। यहाँ मेरो गल्ती मैले आफ्नो सम्बन्धको लागि नझुक्नु थियो, होइन र? हजुरहरूले भन्नुहोला यो कुराले अहिले पनि सताउँछ बा राम्रो हुन्थ्यो कि अहिले भनेर। मैले उसको एउटा मलाई माफी गरोस् भनेर आशामा बसेको हो। मलाई त अझै पनि उसको नजिकै हुनु थियो। यो मनले उसलाई अन्धो प्रेम गरेको थियो। भ्यालेन्टाइन्स डे नजिकै थियो। उसले सरप्राइज गर्छ कि भन्ने आश आशामै मर्यो। मजाकको पात्र बने म, आफै सरप्राइज। अब त पुग्यो मलाई। रोएँ, कराएँ, आफै चिच्याएँ। हामी एकअर्कासँग नझुकेपछि आफै कन्ट्याक्टलेस भएको थियौँ। त्यही पछि सकियो। उसले उता के गर्छ मलाई थाहा थिएन। मैले आफ्नो विगतलाई भुल्नुपर्छ भनेर सोचेँ। मलाई मान्छेले मोटिभेसनल स्पिकर भन्छन्। म प्राय सबैलाई सम्झाउँछु, बुझाउँछु। त्यो भएपछि मैले आफैले आफैलाई हार मान्नु हुँदैन, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर सम्झाएँ। तर मनमा खटपट त हुन्थ्यो। यो मेरो कहानी कसैलाई थाहा दिइनँ। अहिले पनि कतिले शङ्का गर्छन् होला मलाई, नराम्रो सोचहरू आउँदो रहेछ जिन्दगीमा, सकिदिउँ जस्तो। तर अफसोस मेरो घर परिवारको के हुन्छ? मलाई हिम्मत हार्नको लागि जन्माउनु भएको त होइन नि। त्यही भएर सोचलाई सम्झाउँदै बस्छु। मायामा मर्नको लागि छोरीहरू होइन, केही गर्नको लागि हो हामी। अहिले पनि मलाई मान्छेले प्रश्न गर्दछन्, के हुँदैछ सम्बन्ध भनेर। म ठिकै छ भन्छु। लाग्छ केटा त केटा हो, केटीलाई औँला उठ्छ यो समाजमा। पुरुष प्रधान देश छ हाम्रो, जहिले केटीलाई होच्याएर भन्छ त्यो फलानु त्यस्तो थियो, ढिस्कानुले त्यस्तो गर्यो। त्यसैले समय आएपछि सबैलाई थाहा हुन्छ भनेर म चुपचाप बसेँ। अहिले पनि कसैको जवाफ नदिएर बसिरहेको छु। र अर्कोतिर सम्बन्ध जे भए पनि मैले चालेको आफ्नो कदमलाई पछि छोड्नु हुँदैन भन्ने सोचेर के भयो त, ऊ अमेरिका गयो, म किन पछाडि हुनु? उसको लाइफ बेग्लै बित्छ, मेरो बेग्लै। म पनि मैले देखेको सपना पुरा गर्छु। विगत जे भयो भयो, सकियो, याद नै त हो नि साथमा। मैले आफ्नो डेट बुक गरेँ। यो यात्रामा म एक्लो छु र मेरो हजुरआमाको धेरै महत्त्वपूर्ण साथ छ। उहाँले मलाई यति साथ दिनुभएको छ कि डे वानदेखि नै उहाँले मलाई सधैँ सपोर्ट गर्नुभएको छ। अरू कसैलाई पनि थाहा छैन यो कुरा, सिर्फ उहाँले मलाई सधैँ सघाउनुभयो। त्यसको लागि म सधैँ आभारी हुनेछु। मेरो मम्मी हुनुहुन्न, आमा समान मेरो हजुरआमा हुनुहुन्छ। अन्तिममा चाहिने भनेको आफ्नो नै रहेछ। उहाँलाई पनि केही थाहा छैन, त्यस्तो म भन्छु, अलिअलि बुझ्नुहुन्छ। यो सबै प्रोसेसिङदेखि हरेक कामहरू मैले आफैले गरेको हुँ।
थाहा छैन मेरो भिजा लाग्छ कि लाग्दैन, तर प्रयास जारी राख्नेछु। साँचो मनले मैले यसलाई लिएर मेहनत गरेको छु। हार मान्दिनँ। त्यो देश भएन भने पनि अवश्य केही न केही कतै न कतै गर्छु भन्ने आँट लिएको छु। मेरो सफलता हरेक प्रश्नको जवाफ हुनेछ सबैलाई। आउने दिनमा कसैसँग पनि आश छैन, सबै आफैले गर्नुपर्छ। मैले कसैको नराम्रो सोच्न पनि चाहिनँ। जे गर्छु आफ्नो मनले गर्छु, 100% दिन्छु। सफलता मिलोस् या नमिलोस्, भाग्य भगवानको साथमा हुन्छ भन्ने आशा छ। आफ्नो भाग्य आफै कोर्ने भागदौडमा छु। जित्नु मलाई छ, बदल्नु पनि आफैलाई छ। यात्रा मेरो हो अनि यात्री म आफै। अहिले 3-4 महिनापछि मैले भुल्न थालेको छु। हाम्रो कुरा साथीलाई पनि थाहा थिएन बिछोड भयो भनेर। एक्कासी साथीले पो इन्स्टाग्राममा ओइ दाइले त अर्की केटी बनाएछ, यस्तो फोटो हालिरहेछ भनेर स्क्रिनसट पठायो र कल आयो। अब आयो अर्को प्रब्लम। के भन्ने मैले, आफूलाई त थाहा छ, छाङ्गाबाट खसे चाहिँ भयो। यस्तो सुन्दा आफूलाई यहाँ हिल हुन समय लागिरहेको छ। ऊ उता जान पाएको छैन, यस्तो सुन्दा कस्तो हुन्छ? मैले सोचेँ पढ्न गएको पढ्ला, पछि बिस्तारै हामी एकअर्कालाई भुल्छौँ। तर उसको त प्लान अर्कै रहेछ, कहिले योसँग नेपालबाट छुटेर जाम अनि अर्को बनाम। उसको मुखबाट त लङ डिस्ट्यान्स चाहिँ बस्दिन भन्थ्यो। यस्तो कुरा सुन्थेँ र गर्यो पनि। एक हातले कहिले पनि ताली बस्दैन, त्यही नै भयो। हाम्रो माया कहाँ गयो गयो, यत्रो 8 वर्ष के गरेको थिएँ जस्तै लाग्यो। सोधेँ यो प्रश्न आफैलाई। माया गरेको मान्छेले त त्यति छिट्टै अर्को केटी बनाएर हिँड्दैन होला जस्तो लाग्थ्यो। एउटा माया भुलेर अर्को मायामा अगाडि बढ्न त समय लाग्नुपर्ने होइन र? पुरा फ्लेक्स हुन्छ रे कमेन्ट, अनि फोटो पनि एउटै सिनरीमा आउँछ रे। उनीहरूको राम्रो होस्, मेरो जस्तो नहोस्। मलाई त ब्लक गरेको छ, हेर्न मिल्दैन, त्यही पनि आउँछ खबरहरू। भनिन्छ नि, गर्नेलाई भन्दा देख्नेलाई लाज। कुरा बुझ्दा मलाई झुलाएको रहेछ, उसको मनमा त अर्कै रहेछ। सबैको आफआफ्नो समय हुन्छ। दिन सूर्यको हो भने रात जुनको हो। आज तिम्रो राम्रो होला, भोलि मेरो हुनेछ। आज मलाई धेरै गाह्रो भएको छ, म सुत्न सकेको छैन। हुन त हामी केटी मान्छेहरू अलि बढी नै सेन्सिटिभ हुन्छौँ। छिटो आत्तिने, मन दुख्ने, रुने, गाह्रो हुने, सहन सक्ने क्षमता कम देखिन्छ। तर असम्भव भने केही पनि छैन। धेरै आँट जुटाएर अगाडि बढ्दैछु। एउटा सम्बन्धले जीवनमा धेरै असर पर्छ, तर पार्न दिनु भएन। पाठ भन्ने चिज पाएको हुन्छ सबैले, यसलाई सिक्नु पर्दछ र आउने दिनमा सही चिजको बाटोमा अगाडि बढ्नु पर्दछ। हामीले एकअर्कालाई ब्रेकअप नै भनेको चाहिँ थिएनौँ, बोलचाल नभएको हो। तर आज 5 महिना भयो, ब्रेकअप नै हो, बोलचाल नहुनु भनेको पनि। कदर हुन्थ्यो भने त बोलिन्थ्यो होला नि। 8 वर्षको सम्बन्धमा केही दयामाया थिएन जस्तो लाग्यो। अझै म नि अमेरिका गर्दैछु भनेपछि त उसलाई मनमा केही त हुनुपर्ने हो नि। के छ केही थाहा छैन। ठिकै छ, उसले जे गरे पनि उसको भविष्य राम्रो होस्, उज्यालो होस्। खुसी दियौ, माया पनि दियौ, याद दियौ, त्यसको लागि आभारी हुनेछु सधैँ। मैले आफ्नो घर परिवार, साथी, दिदी, दाई जसले मलाई धेरै कुरा भन्नुभएको थियो, तर पनि मैले मायामा अन्धो भएर उसलाई निस्वार्थ माया गरेँ। आज आफै थाहा पाएँ। म क्षमा माग्छु आफैलाई। निकै प्यारो लाग्छ ती यादहरू जसलाई सम्झिँदा आँसु खस्ने गर्छ, तर त्यसको कुनै अस्तित्व छैन। मेरो विगत थाहा हुने सबैलाई थाहा पाउनु भयो भने नराम्रो नभनिदिनुहोला। जे गरेँ गल्ती भयो होला। मैले पनि सिक्ने मौका अवसर पाएँ। म अब एउटा बेग्लै संसारको खोजीमा छु, जसको सुरुवात मेरो मुस्कानबाट होस् अनि अन्त्य पनि मैबाट। सन्देश पाउनु नै ठूलो कुरा हो, सिक्नु पर्दछ। मैले अहिले धेरै दिदीबहिनीहरूले गलत कदम उचालेको देख्छु। तपाईँ पनि आफू सही बाटोमा हिँड्नुहोस्। गल्ती गरे पनि नगरे पनि एक दिन अवश्य सफलता अनि खुसी पाउनुहुनेछ। संसारमा कति सम्बन्ध बिछोड भएको छ, हुन्छ, यसलाई सकारात्मक सोचले लिनुहोला।
दुःख सबैलाई आउँछ भने सुख पनि आउँछ, धैर्यता गरेर बस्नुहोला। अफसोस, त्यो मेरो सपना पनि टुट्यो। मलाई 20 सेकेन्डमा एउटा प्रश्न गरेर फालिदियो। अब के गर्ने होला? आँसुको बर्सात। मेरो हजुरआमाको बाबाको आशालाई अब कसरी भनौँ? खै कस्तो भाग्य हो मेरो, जता पनि ठक्कर छ। खुसी कहिले आउने होला? हामी चारजनाले सँगै अप्लाई गरेका थियौँ, तर अफसोस कसैको पनि लागेन त्यो दिन। सायद सोच्दा त्यहाँ लकले पनि ठुलो साथ दिँदो रहेछ। कति मेहनत गरेँ, दिनरात सुतिनँ, तर मेहनत गरे अनुसारको फल पाइनँ। भाग्यले पनि भूमिका खेल्दो रहेछ। बोलिन, कति दिनपछि आफै बोलेँ, अब के गर्नु, आफूले स्वीकारेको छु, तर मलाई चित्त बुझेको छैन। त्यसैले अवश्य पनि अन्तिम पटक आफ्नो भाग्यलाई लिएर दोस्रो एटेम्प पनि जान्छु। त्यहाँ पनि भएन भने अर्को सोचेको छु। एक दिन पुरा हुन्छ भन्ने आशमा सजाएको छु हजार सपनाहरू। आज मैले धेरै भोगेँ, मेरो साथमा कोही छैन, एक्लो छु। मन बोलाउन कोसिस गर्छु, भन्न पनि कसलाई भन्नु सकिँदैन। कहिले त्यो दिन आउँछ मैले आफ्नो परिवारलाई खुसी दिन सक्छु, आफूले आफैमाथि गर्व गर्न सक्छु, त्यो मलाई थाहा छैन। भगवानको विश्वासले पनि साथ दिएन। मैले आफ्नो हालत यस्तो भएर मलाई शक्तिको बाटोमा हिँड्न बाध्य भएँ। म सनातन धर्ममा लागेँ, हरेक चिज सेक्रिफाइस गरेँ। मान्छेले प्रश्न गर्छ किन यस्तो गरेको भनेर, जवाफमा जहिले झुट बोलिदिन्छु। मलाई हरेक चिजको जवाफ दिन जरुरी पनि लाग्दैन। घरमा पनि थाहा छैन, सबै कुरा लुकाउँछु। भगवानको आस्थाले मनको घाउ त निको पर्ने रहेछ, तर पानामा सफलता लेखिदिनु भनेको भएन। अब माग्ने इच्छा मरिसक्यो भगवान। अब अन्तिम एटेम्प्ट, आफूलाई चित्त नबुझेर पनि जान्छु भन्ने आँट र हौसला आफैभित्र छ। त्यहाँ के के हुन्छ थाहा छैन, त्यो दिन के पल्टिन्छ, अन्तिमचोटि अन्तिम देश छ। सोच्दा निकै गाह्रो छ मन सम्हाल्न, तर अगाडि बढ्नु नै पर्ने रहेछ। मान्छेको समय हो, सधैँ एउटै हुँदैन भन्छन्। हिम्मत नहार्नु, दुःख सबैलाई छ, कसैलाई धेरै कसैलाई थोरै। र अर्को कुरा, चाहेको भन्दा बढी कसैलाई नचाहनु। अहिले यस्तो समय आएको छ, मायामा धेरै पात्रहरू मजाक बन्न पुगेको हुनुहुन्छ। मान्छे राम्रो तर समय गलत होला। कहिलेकाहीँ समय गलत भएर राम्रो मान्छे टुटिदिन्छ त कहिले राम्रो समयमा नै गलत मान्छेसँग हामी फेला पर्छौँ। हिम्मत आँट भन्ने चिजमा हरेस नखानु। जे हुन्छ राम्रो हुन्छ, योभन्दा धेरै राम्रो पनि हुन्छ भाग्यमा। दुई तीनजना आफ्नै चिन्ने साथीहरू छन् यहाँ, जो भनौँ मलाई उनीहरूले पनि धेरै बिश्वासघात गरेका छन्। मैले पनि उनीहरूको सबै देख्न पाऊँ। आफ्नो साथीहरूबाट पनि पाइन्छ धेरै धोका। खै तिमीले नयाँ प्रेममा के देख्यौ त्यस्तो, नत्र त्यति नसुहाउँदो त म पनि थिइनँ। अन्तत मेरो कथा सुन्नुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु। मेरो कथाबाट केही सन्देश पाउनुहुन्छ भन्ने आशा छ। आफआफ्नो प्रतिक्रिया र सल्लाह दिनुहोला। मैले आफ्नो मनको कुरा हजुर मार्फत पोख्न पाउँदैछु। धन्यवाद बिनिसा दिदी, हजुरलाई पनि। हजुरले आफ्नो अमूल्य समय निकालेर मेरो लागि समय दिनुभयो। मैले सिस्टरहुडबाट हजुरलाई चिन्ने मौका पाएँ। सिस्टरहुडकै एकजना सिस्टरको कथा हजुरको आवाजमा सुनेपछि मलाई पनि आफ्नो कथा सुनाउन मन लाग्यो, त्यसैले हजुरलाई लेखेर पठाएँ। मेरो नमिलेका अक्षरहरूलाई मिलाएर वाचन गरिदिनु भएकोमा म एकदमै धेरै आभारी छु। यो भोगाई सुनिरहँदाखेरि मलाई लागेको कुरा चाहिँ के हो भने, जुन सम्बन्धमा तपाईँ हुनुहुन्थ्यो 7-8 वर्षको लागि, त्यो सम्बन्ध चाहिँ दुईतर्फी छँदै थिएन जस्तो लाग्छ मलाई। उहाँले चाहिँ तपाईँलाई केवल टाइम पासको रूपमा अथवा अगाडि हुन्जेलसम्मको लागि मात्र प्रयोग गर्नुभएको थियो कि उहाँको भित्री मनदेखि नै तपाईँप्रति प्रेम थिएन होला। यदि हुन्थ्यो भनेदेखि बीचबीचमा अरू सम्बन्धमा गाँसिने जस्ता कुरा त हुँदै हुँदैन थिए। र तपाईँले गर्ने एकतर्फी प्रेम र साँचो मायालाई चाहिँ उहाँले ग्रान्टेडको रूपमा लिनु भएर नै तपाईँलाई बार बार धोका दिनुभएको होला। तर खुसीको कुरा के भने अहिले त्यो कुरा तपाईँले पनि बुझिसक्नु भएको छ। तपाईँ पनि आफ्नो जीवनमा अगाडि बढ्ने सोचमा हुनुहुन्छ र यो भावनालाई चाहिँ कायम राख्नुहोला।
त्यो सम्बन्ध तपाईँको जीवनमा नभएकै ठिक हो। जुन सम्बन्धको भविष्य छैन, जुन सम्बन्धमा एकोहोरो प्रेम मात्रै छ, त्यो सम्बन्ध टिक्दै टिक्दैन। भनिन्छ नि, एकोहोरो ताली कहाँ बज्छ र? तपाईँले मात्र प्रेम गरेर यो सम्बन्ध पक्कै पनि जोगिँदैन। तपाईँ अमेरिका नै पुग्नुभयो, उसैसँग बस्न थाल्नुभयो नै भने पनि यदि उसले तपाईँलाई प्रेम नै गर्दैन, केवल तपाईँलाई चाहिँ एउटा टाइम पास गर्ने साधनको रूपमा लिएको छ भने उहाँले कहिले पनि तपाईँसँगको भविष्यलाई आफ्नो भविष्य बनाउने बारे सोच्नु नै हुन्न। त्यसैले तपाईँ आफ्नो मात्र भविष्य बनाउने बारे सोच्नुहोला, आफूले आफूलाई बलियो बनाउनुहोला, खुसी हुने प्रयास गर्नुहोला। जे भयो राम्रै भयो र जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोचलाई आफ्नो मनमा सधैँभरि राख्नुहोला। हामीले भन्ने त यति नै त हो नि, होइन? तपाईँलाई पनि केही कुरा भन्न मन छ उहाँलाई भनेदेखि चाहिँ कमेन्टमा ढुक्कसँग लेख्नुहोला र तपाईँ पनि आफ्नो भोगाई हाम्रो आवाज मार्फत सुन्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई तपाईँको भोगाई पठाउनुहोला हाम्रो इमेल आइडी मार्फत। र यदि तपाईँ चाहिँ मसँग कनेक्ट हुन चाहनुहुन्छ भनेदेखि चाहिँ मलाई इन्स्टाग्राममा अथवा फेसबुकमा भोइस अफ बिनिशा भनेर सर्च गरेर फलो पनि गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ म रेगुलर रूपमा सानो सानो भिडियो र आफ्नो जीवनको केही डे टु डे अपडेटहरू पनि सेयर गरिरहेको हुन्छु। त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। एकअर्कासँग हामी कनेक्ट हुन सक्नेछौँ। हवस् त, फेरि पनि हाम्रो भेटघाट त हुने नै छ। फेरि पनि तपाईँका जीवनका कथा, तपाईँका भोगाई लिएर त म आउने नै छु। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला, सधैँभरि खुसी हुनुहोला, आफूले आफूलाई माया गर्नुहोला। र मौसम चिसो छ यतातिर त, त्यतातिर मौसम कस्तो छ, मौसम अनुसारको आफ्नो ख्याल गर्नुहोला। र म सधैँभरि एउटा कुरा भन्छु नि, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो उपहारलाई सधैँभरि लगाइरहनुहोला आफ्नो मुहारमा, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।